पहिला पनि पटक पटक चाहिँ स्वदेशी उद्योग चाहिँ पनि त्यो प्रतिस्पर्धामा भाग लिन सक्ने अवस्था छ भने दिनुपर्छ भन्ने सम्बन्धमा अन्तःशुल्क स्टिकर छपाई सम्बन्धमा हामीले पटक पटक निर्देशन दिएको हो। निर्देशनका बावजुद पनि अहिले यति चाहिँ ठुलो शर्तहरू राखेर अहिले अन्तःशुल्कले चाहिँ फेरि चाहिँ अब टेन्डरमा गयो, ग्लोबल टेन्डरमा भन्ने सन्दर्भमा अहिले मान्यज्यूहरूले पनि कुरा राख्नुभयो। मलाई लाग्छ अब यो सार्वजनिक लेखा समितिको निर्देशन यद्यपि यो बाध्यकारी होइन, तर पनि यो निर्देशन चाहिँ कतै कतै पनि पालना नहुने अवस्थाको यसले पठाउँदैछ, हामी हेर्दैछौँ भन्ने जस्तो कुराले गर्दा मलाई लाग्छ यसलाई समग्र रिभ्यू गर्नुपर्ने अवस्था देखिन्छ। र सार्वजनिक लेखा समितिको एउटै कुरा के हो भने यदि स्वदेशी उद्योगहरूले पनि त्यो किसिमको प्रोडक्सन गर्न सक्छन्, उत्पादन गर्न सक्छन्, सक्षमता राख्न सक्छन् भने स्वदेशी उद्योगलाई नै दिँदाखेरि चाहिँ भाग लिन दिँदाखेरि चाहिँ हुन्थ्यो भन्दाखेरि अहिले स्वदेशी उद्योगलाई नै चाहिँ भाग लिन नपाउने किसिमको टेन्डर भएको छ।
गरेका छन् कि छैन, हुनुपर्ने त्यो टेक्निकल चिजहरूमा मनोगत ढङ्गले निर्णय लिन स्वास्थ्यको लागि राम्रो होइन। त्यहाँको पनि के स्थिति छ, के हो, कसो हो, उहाँहरूले आफ्नो जुन पोजिसन चिठीमा लेख्नु भएको छ त्यसलाई उहाँहरूले चाहिँ स्ट्यान्ड गर्न सक्ने र त्यसको चाहिँ हामीले अलिकति संवाद गर्ने अवस्था बन्यो भने हामी पहिलेको निर्णयमा स्ट्यान्ड छौँ, ठिक छ। तर जुन पछि प्रतिक्रिया आएको छ 75/8/21 र 76/7/15 मा प्राप्त भएको प्रतिक्रिया भनेपछि हालसालै प्राप्त भएको छ यो प्रतिक्रिया। त्यसपछि हाम्रो चाहिँ मन्त्रालयसँग कुनै बैठक बसेको छैन। अब यी इस्युहरू र जति सहजीलाई मैले निर्णयको लागि म भनिरहेको छैन र जे चाहिँ यो प्रश्नावली तयार भएको छ, यो बाहेकका पनि प्रश्नावली होला, त्यसलाई लिएर सबभन्दा सजिलो के हो भने हामीले मन्त्रालयलाई आमन्त्रण गरौँ र यो विषयमा छलफल गरौँ। मलाई लाग्छ यसमा धेरै छलफल गर्नुपर्ने अरू आवश्यकता।